त्यतिखेर कान्तिपुरको चाहिँ कैलाश सिरोहिया आफै स्वयं हुनुहुन्थ्यो, अनि अन्नपूर्ण पोस्टको चाहिँ रामेश्वर थापा हुनुहुन्थ्यो होइन, अब हरि उप्रेतीहरू स्वयं सहभागी हुनुहुन्थ्यो। अनि
यो त अति नै बढ्ता भयो। सुप्रिम कोर्टको चिफ जस्टिसमा जोडिन्छ भने भ्रष्टाचारीलाई झुन्डाउनै पर्छ। यो झुन्डाइ झुन्डाइकन मृत्युदण्डको चाहिँ हामी डुब्यौँ, कम्प्लिट डुब्यो। जसले भिडियो निकालेको छ यो उसले कुनै हालतमा पनि त्यो डिलिट गर्न हुँदैन, उसले छानबिन गराउनै पर्छ। स्टिङ अपरेसनमा स्टिङ अपरेसन बिल्कुल सही कुरा हो। स्टिङ अपरेसन भन्ने कुरा गर्न पर्छ, किनभनेदेखि जेन्युन भ्रष्टाचारी समात्नुपर्छ। अब त के छ भने त खोल त म पनि खोल्छु, कुरा मुद्दा आएको छ, तिम्रो प्रेस इन्भल्भ भएको छ, प्रेसका टाउकै टाउकै इन्भल्भ भएको छन्, त्यसलाई छानबिन गर्छु भन्नु त कता कता डिलिट गरेर भन्छ तिमीहरू। हामी त चुर्लुम्मै चाहिँ नि डुबेर रहेछौँ भ्रष्टाचारमा। यस्ता यस्ता भ्रष्टाचारीहरूको बिचमा हाम्रो राज्य चलेको रहेछ। पोलिटिसियनले बिगारे विदेशीको हात, यहाँ भयो भनेदेखि फेक भिडियो, बाबुराम भट्टराईको दोषी, कम्प्लिट दोषी हुने, उनले यसमा फुत्किन पाउन। अब रबि लामिछानेमाथि कान्तिपुरले त्यो चार्ज लगायो, अब कान्तिपुरमाथि अर्को चार्ज यसले लगायो चाहिँ नि दुईतिर चाहिँ तै भी चुप मै भी चुप गुपचुप गयो अवस्था पो आएछ। यहाँ त कसैबाट न्याय पाउने चाहिँ आशा हामीलाई भएन। हाम्रो न्याय त छँदै छैन। हाम्रो नजरमा रबि लामिछाने दोषी छन्। यसले आफूलाई बचाउनलाई उसले अर्को दाग लगाउन खोज्यो। के खान प्रचण्डको चाहिँ नि जुत्ता चाटी चाटी चाहिँ माथि पुग्या, प्रचण्डको चाहिँ जुत्ता चाट्दै चाट्दै चाहिँ नि पैताला चाटेर चाहिँ नि माथि पुग्दै ओहो उहाँ जस्तो असल कोही छैन के खान बोलेको त। नमस्कार,
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ। डाक्टर साहब, पछिल्लो समय एउटा विषयले सामाजिक सञ्जाल तातेको छ। 2078 वैशाख 8 गते सर्वोच्च अदालतमा हुने फैसलाको पूर्व सन्ध्यामा केही कुराहरू भए भन्ने कोणबाट एउटा गोप्य अडियो एउटा अनलाइनले सार्वजनिक गर्यो। त्यो अडियो सार्वजनिक मात्र गरेन, उसले चाहिँ एक पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर तिनवटा कोणबाट त्यो अडियो सार्वजनिक गर्यो। तर त्यहाँ जो जो व्यक्तिहरू, कान्तिपुरका अध्यक्ष, अन्नपूर्णका अध्यक्ष, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लगायतका व्यक्तिहरू थिए भनेर त्यो अडियो ल्याएर आइयो। त्यो अडियोको वास्तविकता के हो अहिले बाहिर आएको त छैन, तर त्यो अडियो ल्याए पश्चात त्यो मिडियाको दाबी छ यो सही हो, यथार्थ हो यो भन्ने, र त्यो अडियोमा मुछिएका व्यक्तिहरूको दाबी छ होइन, हामीलाई यसले चाहिँ फेक अडियो क्रिएट गर्यो र अनास्था फैलाउनलाई यो खालको कामहरू गर्यो, लोकतन्त्रका चाहिँ नि पहरेदारहरूमाथि चाहिँ नि यो खालको कामहरू गर्यो भन्ने छ। तपाईँले त्यो अडियो हेर्दै गर्दा के लाग्यो डाक्टर साहब?
म त एकदम डिस्टर्ब भएँ, म एकदम विचलित भएँ। किनभनेदेखि मुलुकमा के रहेछ त्यो, एक भ्रष्टाचारीलाई अर्कोले बचाउनुको लागि, अर्को भ्रष्टाचारीलाई अर्कोले आफू बचाउनुको लागि, आफू आफू बस्नुको लागि चाहिँ यो खेल फार्समा लाग्यो भने मतलब कति माथिसम्म र कुन किसिमबाट चाहिँ भ्रष्टाचारी भ्रष्टाचारी बस्न खोज्दैछ भन्ने कुरा यसले मलाई चाहिँ छर्लङ्ग पार्यो। इमेजिन, प्रधान न्यायाधीश, मूल मूल पत्रकारका चाहिँ अध्यक्षहरू जस्ता व्यक्तिहरू पनि लागेका छन् कि चाहिँ नि कसैलाई बचाउन या कसैलाई चाहिँ नि बिगार्न भनेदेखि कतिसम्म हामी तल गएछौँ भन्नुहोस् त मलाई। हामीले खालि पोलिटिसियनहरूलाई दोष दिएका थियौँ, हामीले खालि नेताहरूमा दोष दिएका थियौँ। त हेर्दाखेरि त नेतालाई पनि माफ गर्ने त यहाँ चाहिँ त सर्वोच्च न्यायालय र चाहिँ नि पत्रकारको मेन पत्रकारको चाहिँ टप मान्छे, टप मेन पत्रकार नै रहेछ नि त। भनेदेखि देख्छु म तपाईँको सबै कुरा हेर्दा के देखेँ भनेदेखि रबि लामिछाने माथिको मुद्दामा यो केन्द्रित छ। रबि लामिछाने माथिको मुद्दामा रबि लामिछाने आफू क्लियर आउन सकेका छैनन्, पटक्कै सकेका छैनन् र त्यो क्लियर जानतिर लागेका पनि छैनन्। यसको मतलब हाम्रो नजरमा रबि लामिछाने दोषी छन्। उनले क्लियर गर्न अहिले लागि परी मरिमेटी गरेर जानु पर्थ्यो, गएको पटक्कै देखिएन। अब तर एउटा दाग मेटाउनलाई अर्को दाग कसैको खोजी गरेर चाहिँ नि अगाडि बढाइ देख्छु। किन म सुन्छु कि जुन मिडियाले यो निकाल्यो अहिले ऊ रबि लामिछानेको निकटतम पत्रकार छन् रे। त्यसो हो भनेदेखि यसले आफूलाई बचाउनलाई उसले अर्कोमा चाहिँ नि दाग लगाउन खोज्यो। अब यी दाग दागी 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 बिचमा परस्परको कुरा भयो, तर हामी नेपाली बिचमा पऱ्यौँ, हामी नेपाली बिचमा पऱ्यौँ। के बिचमा पऱ्यौँ भनेदेखि यस्ता यस्ता भ्रष्टाचारीहरूको बिचमा हाम्रो राज्य चलेको रहेछ। हाम्रो यस्ता यस्ता भ्रष्टाचारीको बिचमा हाम्रो चाहिँ नि कतिसम्म नेपाललाई अगतिमा यिनीहरूले पुऱ्याएको रहेछन् भन्ने कुरा अब बुझ्न थालियो कि। त्यसैले न त रबि लामिछाने हामीले क्लियर गर्न सकेका छ, न त यिनलाई चाहिँ जुनमा त्यो आरोप लाग्यो यी चोलेन्द्र शमशेर राणा भनौँ या पत्रकारहरू ठुल्ठुला मेन मिडियाहरूले यिनीहरूले आफूलाई क्लियर गर्न सकेका छैनन्। के भने फेक भिडियो भन्न सकिन्छ। अब त सेमा पनि फेक भिडियो, पोलिटिसियनले बिगारे विदेशीको हात, यहाँ भयो भनेदेखि फेक भिडियो भन्नु धेरै सहिलो छ। अब म गाउँमा बिरामी टाइममा आएन भनेदेखि बाटोमा जाम भयो भन्छन्, यो आजकल त चल्नै भइसक्यो। त्यसैले अहिले मैले हेर्दाखेरि भ्रष्टाचारमा मुलुक चुर्लोमा डुब्या र भ्रष्टाचारीलाई बचाउनुको लागि को को कहाँ कहाँ कतिसम्म पुग्दा रहेछ भनेदेखि हामीले अहिलेसम्म विचार गऱ्यौँ खालि नेताहरू त होइन रहेछ, यहाँ त नेताको अर्को, नेताहरूको बाहेक अर्को अङ्ग रहेछ जो कम्प्लिट लागेको रहेछन् चाहिँ नि यी भ्रष्टाचारीलाई बचाउने। यो अब यतिवटा स्टिङ अपरेसनमा, स्टिङ अपरेसन बिल्कुल सही कुरा हो, स्टिङ अपरेसन भन्ने कुरा गर्न पर्छ, किनभनेदेखि जेन्युन भ्रष्टाचारी समात्नुपर्छ। र म सुन्छु कि त्यो बेलामा अख्तियारले स्टिङ अपरेसनमा 400 भन्दा बढ्तालाई समात्न खोज्दाखेरि यो प्रकरण भएको छ भनेदेखि त बुझ्नुहोस्, यतातिर रामेश्वर थापा, अर्कोतिर सिरोहिया भनेपछि यिनीहरूको पहुँच कहाँसम्म होला र कस कसलाई बचाउन खोज्या होला, र त्यसमा नेचुरल नेताहरू पर्छन्, पार्टीहरू पर्छन् भनेदेखि हामी त चुर्लुम्मै चाहिँ नि डुबेर रहेछौँ भ्रष्टाचारमा। र त्यसमा चाहिँ नि भ्रष्टाचारीलाई बचाउनुको लागि चाहे तपाईँलाई थप्पड हान्ने भए पनि म बचाउँछु भने त अब के भएछ भने पहिले म भन्थेँ हामी गुपचुप गुपचुप, तैँ बिचुप मै बिचुप गुपचुप, अब त के छ भने तँ खोल त म पनि खोल्छु। अहिले म देख्छु रबि लामिछाने को तर्फको पत्रकारले अब आफू यतापट्टिको दाग सफा गर्नु लागि उता चाहिँ अर्कोलाई दाग लगायो, त्यो त ठिक, उनले आफ्नो दाग पो सफा गर्नुपर्छ त, अर्कोलाई व्रत।
अनि त्यो एउटा पाटो छ होला डाक्टर साहब कि उनले आफ्नो कोणबाट दाग क्लियर गराउनु पर्ने पाटो, तर अर्कोपट्टि यदि दाग लागेको छ भनेदेखि त्यसको वास्तविकता छानबिन हुनुपर्छ कि पर्दैन? प्रेस काउन्सिलले फेरि यो भिडियो तत्काल डिलिट गर्नु भनेछ र यो अनलाइनले के भन्दैछ भनेदेखि हामी भिडियो डिलिट गर्दैनौँ, संवैधानिक हक हो, यदि कोही माथि आक्षेप आयो भने त्यो व्यक्तिमाथि छानबिनका कुराहरू जसरी रबि लामिछाने उठेको छ त्यसै गरेर त्यहाँ पनि उठ्नु पर्यो, होइन भनेदेखि किन भन्ने खालको
एकदम एकदम ठिक कुरा। हामी जसरी भन्छ रबि लामिछाने उनले पनि क्लियर गर्नुपर्छ, यो नगरी हुँदैन। यहाँ पनि किन डिलिट गर्ने? बारले भन्दैमा डिलिट गर्नुपर्छ? बार के न्यायाधीश हो?
काउन्सिल, प्रेस काउन्सिलले,
प्रेस काउन्सिल, सरी प्रेस काउन्सिलले भन्दैमा डिलिट गर्नुपर्छ? किन ऊ न्यायाधीश त होइन नि। कुरा मुद्दा आएको छ, तिम्रो प्रेस इन्भल्भ भएको छ, प्रेसका टाउकै टाउकै इन्भल्भ भएको छन्, त्यसलाई छानबिन गर्छु भन्नु त कता कता डिलिट गर भन्छ तिमीहरू। यो कस्तो त्यो तिमीहरू पनि मुसिया छौ, यसमा कुनै डाउटै छैन, तिमीहरू किनिया छौ, हामी त्यो भन्न पर्यो। हामीले भन्नै पर्यो कि तिमीहरू ठुल्ठुला पत्रकारहरू छन्, यहाँ माथिल्लो तहका मिडिया हाउस छन्, उनले तिमीलाई किनेको छ, हामी त्यो भन्नै पर्यो। त्यो डिलिट गर्ने कुरा होइन, छानबिन गर भनेदेखि यो जसले भिडियो निकालेको छ यो उसले कुनै हालतमा पनि त्यो डिलिट गर्नु हुँदैन, उसले छानबिन गराउनै पर्छ। किनभने यहाँ त सबै दागीहरू चाहिँ नि अर्कोलाई दाग लगाएर आफू फुत्किनु पो खोजिरहेको छन् भाइ। यहाँ त एउटालाई दाग लागेछ, उसलाई फुत्किनुको लागि अर्कोलाई दाग लगाएर अनि तेरो दाग पनि म चुप्लाएर बस्छु, मेरो दाग पनि चुप्लाएर बस भने जस्तो कुरा। अब रबि लामिछानेमाथि कान्तिपुरले त्यत्रो त्यो चार्ज लगायो, अब कान्तिपुरमाथि अर्को चार्ज यसले लगायो चाहिँ नि दुईवटा चाहिँ तैँ बी चुप मै बी चुप गुपचुप गयो गयो, अब सबै आएछ यहाँ त। त्यसो गर्न पाइनँ। हामी त जनता हौँ, हामी नेपाली हौँ, हामी नेपालको प्रगति चाहन्छौँ, नेपाललाई उत्थान गरेर देखाउन चाहन्छौँ। यसमा यसरी भ्रष्टाचारी भ्रष्टाचारी मिलेर नेपाललाई तल लाउन झार्न पाइँदैन। त्यसैले प्रेस काउन्सिलले डिलिट गर्ने कोही कुनै हालतमा हुँदैन, उसले यसमा छानबिन गर्नै पर्छ र कारबाही हुनु पनि पर्छ। किनभनेदेखि यो त अति नै बढ्ता भयो, साँच्ची भन्नु भने त मुद्दा दायर गर्नै पर्छ यो चाहिँ। र हो भन्ने चलन फेक भिडियो हो त फेक भिडियो प्रुभ गर नि त, त्यो पो कुरा। फेक भिडियो प्रुभ गर्नु पर्यो। जब त्यो गर्ने मान्छे नै अगाडि आइसक्यो भनेदेखि त्यो फेक भन्छ हो, अब त्यसले घुसका भन या त्यसलाई रबि लामिछाने पैसा खुवाएको भन, त्यो भिन्नै कुरा हो। अब त्यहाँ कुरा त उयो हुन आउँछ, तर छानबिन तत्काल हुन पर्यो। अब गर्ने कसले, मुख्य कुरा त्यो। हामीले
राज्यका संयन्त्रहरूले गराउनु पर्यो त्यो। अब
तर सुन्नुहोस्, धेरै शङ्का परिसक्यो, सिआइबीमा शङ्का परिसक्यो। अब अख्तियारले ट्राई गरेको छ, अख्तियारमा पनि कतिपय कुरा त गडबडी देखिसक्यो। अब के पार्लियामेन्टमा हरेक जाने, पार्लियामेन्टको छानबिन समिति बनाउने, त्यो त सम्भव छैन, किनकि पार्लियामेन्टेरियन होइन यिनीहरू। भनेदेखि कसरी कुन एउटा निकाय होला जसले गर्नु सक्छ। तर यसमा चाहिँ हेर्दाखेरि अख्तियारले नै स्टिङ अपरेसन गर्नु खोजेको, उसले नै दोषी 400को मुद्दा उसले रेडी गरिसकेको थियो, उसलाई नै यो गर्न नदिनुको लागि भावनाले यो अख्तियारले चाहिँ अगाडि बढाउनै पर्छ, अख्तियारले यसलाई अगाडि बढाउनै पर्छ र चाहिँ नि प्रेस काउन्सिलले यसलाई डिलिट गर्न भनेर मिल्दैन। यतिसम्म भ्रष्टाचारीहरू नेपालमा भएपछि हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ? यो हामी अब जनताले प्रष्टै बुझ्न पर्यो कि चाहिँ नि भ्रष्टाचार गरेका दोषीहरू चाहिँ नि त्यो आफूलाई क्लियर गर्न नपर्ने, अर्कोलाई मभन्दा बढ्ता तै छस् भनेर अनि के उसलाई एक प्रकार ब्ल्याकमेल गर्यो, अनि उसले पनि मुद्दा चुप लाएर बस्छ, मैले पनि मुद्दा चुप लाग्छु, अनि दुवैजना क्लियर यो गर्न पाइन्छ अनि नेपाल डुब्दैन।
यो घटनाका पछाडिका सिनारियो जस्तो सुकै भए पनि यथार्थता बाहिर आउनु पर्यो, जनतालाई यदि दिग्भ्रम हो भने खडा गर्न पाइएन,
एब्सोल्युटली आउन पर्यो, हामीले थाहा पाउनु पर्यो। त्यति मात्रै होइन, थाहा पाएर मात्रै के गर्ने, दण्ड दिनु पर्यो। आज रवि लामिछानेको मुद्दा के यो सबै हुँदा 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 बिलाएर जाने, निर्मला हत्याकाण्ड बिलाएर जाने, सुनकाण्ड बिलाएर जाने, अब मरेर दुई दिन सुन्दैमा एयरबस काण्ड बिलाएर जाने, ललिता निवास चाहिँ बिलाएर जाने, यो कस्तो हो?
दोषी छन् भने।
यो सबै थोक बिलाएर जाने। म देख्छु यहाँ पनि त्यही हो। अब यो क्लियर कट चाहिँ नि यो चाहिँ नि कोही कोही व्यक्ति यो मुद्दाहरूलाई बिलाएर लग्नुको लागि यो सबै भइरहेको छ। यो त मुलुकको लागि त ठुलो हानि हो, जनताको लागि त लुट हो, यो त जनतामाथि त अन्याय हो यो। त्यसैले अब कसले कोसँग गुहार माग्ने? एक जमाना थियो न्याय माग्न गोर्खा जाऊ भन्थे, अब जाने कहाँ बालुवाटार, अब जाने कहाँ प्यारिस डाँडा, अब जाने कहाँ बालकोट, अब जाने कहाँ सानेपा, पनि यी यतातिर गएर के पाउन, जाने कहाँ सुप्रिम कोर्टमा। अहिले हेर्दाखेरि चोल्ने सम्झे त्यहीँका सुप्रिम न्यायाधीश थियो नि त, भनेदेखि कहाँ जाने अब न्याय पाउन कहाँ जाने? सो नेपालीले न्याय पाउनुको लागि विद्रोह मात्रै एउटा आन्सर छ, जेन्युन विद्रोह, टुङ्गोमा पुग्ने गरेको विद्रोह, त्यो मात्रै एउटा आन्सर छ। अब यसरी यो कम्प्रोमाइजमा टुङ्गिने, 7 सालदेखि अहिलेसम्म कम्प्रोमाइज टुङ्गिने मुद्दा, कम्प्रोमाइज टुङ्गिने चाहिँ जनविद्रोह, कम्प्रोमाइजमा टुङ्गिने चाहिँ जनयुद्ध, यस्तोबाट चाहिँ हामीले भएन। अब विद्रोह जेसुकै भन्नुहोस्, टुङ्गिने खालको नगरिकन हामीले न्याय चाहिँ अब पाउनेवाला छैन। कसैबाट न्याय पाउने चाहिँ आशा हामीलाई भएन, न बालकोट, न सानेपा, न बालुवाटार, न प्यारिस डाँडा, न कतै। र चाहिँ नि अहिले हेर्दाखेरि त देश अन्यलको अवस्था भयो। यतिसम्म भ्रष्टाचार चाहिँ रोक्ने चाहिँ नि, भ्रष्टाचारीहरू बचाउनु चाहिँ नि मिडिया हाउस नै लाग्छन्, साथमा चाहिँ नि सुप्रिम कोर्टको चिफ जस्टिस पनि जोडिन्छ भने त त्यो त अति नै ठुलो कुरा भयो। पहिले सेटिङ मिलाएको हो, भोटिङ गर्दाखेरि इलेक्सनमा चाहिँ नि पहिले सेटिङ मिलाएको मलाई पनि थाहा छ। रात रातभर सेटिङ मिलाएर भोलि तिनीहरूले एक मुष्ट चाहिँ भोट हाल्छ, त्यो हामीलाई थाहा थियो। म नेपाल अब्जर्भेसन कमिटीमा जाँदाखेरि त्यो मलाई थाहा छ। तर यसरी चाहिँ नि यस्तो न्यायको प्रश्नमा चाहिँ नि पहिले सेटिङ मिलाएर चाहिँ गर्छन् भनेदेखि चाहिँ नि यो त अति नै बढ्ता भयो। त्यसैले यो अन्याय र अत्याचार भयो मुलुकमाथि, कति दिन हामीले सहने? त्यसैले अब विद्रोहको बाहेक अरू उपाय छैन।
डाक्टर साहब, जस्तो यो देशमा यो एउटा परिस्थिति थियो, भलै त्यसको यथार्थता कुनै समय बाहिर आउला, यो देशका एकमात्र अर्बपति विनोद चौधरी, उहाँको छोराको अहिले एउटा भिडियो पनि सामाजिक सञ्जालमा आइरहेको छ। एउटा टेलिभिजन कार्यक्रममा 4-5 जना बसेर ल चाउचाउ खाउँ भन्दा उहाँले चाहिँ एक पाकेट चाउचाउ खान पनि हच्किनु भयो, खानै मान्नु भएन। तर उहाँको कम्पनीले उत्पादन गरेको चाउचाउमा विष हुँदो रहेछ, 13 प्रकारका अखाद्य कुराहरू हुँदो रहेछ। बालेन शाहको टिमलाई अनुगमनमा उनले खटाए पश्चात त्यो कुराहरू बाहिर आयो। 2 लाख रुपियाँ बालेन शाहले जरिवाना पनि तिराएका छन्। अर्बपति यो देशको एकमात्र व्यक्तिलाई अनि यो देशका नागरिकलाई दिन पर्ने त झन् बढी गुणस्तर, झन् बढी राम्रो, झन् बढी स्वस्थ खानेकुरा दिन पर्नेमा यो खालको परिस्थिति के लाग्यो डाक्टर साहब त्यो देश?
अझ मलाई बालन शाहले 2 लाख मात्रै किन उनले जरिमाना गरे? यो त अन्याय भयो। मान्छे कति यसको इफेक्ट त आजको भोलि हुँदैन। यो जुन क्यान्सरस प्रडक्ट हुन्छ नि या कार्सिनोजेन हुन्छ, जे हुन्छ नि खाद्यान्नमा, इफेक्ट त लङ टर्म हुन्छ, लङ टर्म। आज खाएको व्यक्तिले चाहिँ यो खाँदै गऱ्यो भनेदेखि 20 वर्षपछि असर आउँछ। भने बालन शाहले के चाहिँ नि मापदण्डबाट चाहिँ 2 लाख मात्रै तिराए? के मापदण्ड? मान्छेको ज्यानको मूल्य 2 लाख हो कि? कतिवटा मान्छे चाहिँ नि पछि 20 वर्षमा मर्छन्, कतिपय मान्छे 20 वर्ष अपाङ्ग हुन्छन्, त्यो सबै के हेरेर गरेका हुन्? त्यो 2 लाख रुपियाँ बालन शाहले कुन चाहिँ नि मापदण्डबाट चाहिँ उनले तिराए, त्यो म सोध्न चाहन्छु। अखाद्य व्यक्ति हो, अखाद्य कुरा छ भन्दा त्यो त एक प्रकारले क्रिमिनल ऊ भयो, क्रिमिनल यो दोष हो यो त।
यो कुनै यो खालि यो त फौजदारी मुद्दा हुन्छ, किनभने मान्छेको ज्यानको खेलबाड भएको छ। त्यसैले यो चाहिँ यो चाउचाउमा खराब कुरा भेटिया छ भने र त्यो बालन शाहलाई प्रुफ छ भने, उनले चाहिँ साइन्टिफिक ल्याबोरेटरीबाट प्रुफ गरेका छन् भने उनले कति कारणले 2 लाख मात्रै गराए, उनले किन 20 करोड गराएन, किन 30 करोड जरिमाना गराएन, त्यसको मलाई त्यो चाहिँ मलाई जवाफ चाहियो। तर यो पक्का बुझ्यो, बालन शाहले त्यो जरिमाना लगाएपछि खाद्य वस्तु चाहिँ अखाद्य चाहिँ रहेछ भने पक्का बुझ्यो। तर त्यो अखाद्य वस्तुमा के के थियो, कुन किसिमका चाहिँ वस्तुहरू देखियो, त्यो हामीले प्रश्न पार्दै हुन्थ्यो। किनभने हामी डक्टरहरूले पनि जानकार हुनु पऱ्यो चाहिँ त्यसले त्यो के के थियो, ताकि हामी पनि बुझ्न सकौँ चाहिँ यसले कतिसम्म यस्ता यस्ताले कतिसम्म असर पार्नुपर्छ भने हामी तपाईँलाई बताउन पाउँछौँ। र त्यो तर त्यो यसमा बालन शाहको काम छ। अब उसको त अखाद्य वस्तु पक्का भयो, तर अब बालन शाह चाहिँ नि नम्बर 1 साइन्टिफिक रिपोर्ट अनुसार के के खाद्य अखाद्य वस्तु, नम्बर 2 त्यो त्यति देख्दा देख्दै किन 2 लाख मात्रै जरिमाना, त्यो हामीले बताउनु पर्यो।
अब आगामी दिनमा उहाँहरूले त्यो लिएर जानु होला। यो देशमा एउटा पाटो अर्को डाक्टर साहब कि अदालत छैन भनौँ भने पनि अदालत भएको, यो खास गरी आफ्ताब आलमसहित 4 जना जसले इट्टा भट्टामा जिउँदै व्यक्तिलाई हालेर खरानी बनाइदिएका थिए र सत्ता र शक्तिको आडमा चाहिँ नि 15-16 वर्ष यता राज गरिरहेका थिए, ती व्यक्तिलाई अदालतले जन्मकैदको फैसला। उता टोपबहादुर रायमाझी सहितलाई फेरि धरौटी खुलाउन गरेको अस्वीकार। यो दुईटा फैसलालाई कसरी हेर्नुहुन्छ?
You see, supreme कोर्टले गर्नुपर्ने त न्याय नै हो, न्याय दिनुपर्ने हो। र आफ्ताब हुसेनलाई चाहिँ नि अगर उनले चाहिँ जन्म कैदको फैसला सुनाउँछन् भनेदेखि त्यो एकदम जरुरी, ज्यान हामी थाहा छ इँटा भट्टीमा मान्छे मारेको हो, पक्का पनि हामी त्यो पहिलेदेखि थाहा छ। उनी खालि राजनीति संरक्षणमा बचिरहेका छन्। हाम्रो यहाँ त राजनीति यहाँ त यहाँ ऊ भइसक्यो, यहाँ राजनीति अराजक तन्त्र भइसकेको छ नि त। हाम्रो यहाँ हाम्रो न्याय त छँदै छैन। यो सब न्याय र कानुनको त हाम्रो राज्य नै होइन नि। त्यसरी जसरी चाहिँ नि हाम्रो रेशम चौधरीलाई बचाए, सुप्रिम कोर्ट फैसला हुँदा हुँदै बचाए, किनभने सत्ता टिकाउनुको लागि बचाएका हुन्। त्यो चाहिँ आफ्ताबले भने पार्टीको हिसाबले बचाएका हुन्, त्यो त गर्ने हुने काम थियो, गरे। पार्टी दोष त पार्टीको छ, पार्टीहरू दोषी छन्। जुन पार्टीले त्यो गर्यो ऊ त महाको दोषी भएर हामीले चाहिँ चिन्न सक्ने पर्ने हो नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसकै सभापतिले त्यहाँ गएर भन्नुभयो रौतहटमा कि आफ्ताब निर्दोष छन्, छिट्टै छुट्छन्, तर अहिले अदालत
त्यो त यहाँका हाम्रो नेताहरू त सबै न्यायाधीश, ओली पनि न्यायाधीश, हाम्रो देउवा पनि न्यायाधीश, प्रचण्ड त झन् ठुलो न्यायाधीश, उनी भन्छ रबि लामिछाने दोषी छैनन्, ओली भन्छ रवि दोषी छैनन्, देउवा भन्छ ऊ चाहिँ हाम्रो रेशम चौधरी दोषी छैनन्, अब आफ्ताबको लागि पनि देउवाले दोषी छैन भनेका छन्, गठबन्धनले चाहिँ रेशम चौधरी ऊ छैन भन्छ सुप्रिम कोर्ट सुनाइसकेका छ फैसला। भनेदेखि पुरा राजनीतिक यो भ्रष्ट राजनीतिको संरक्षणमा चाहिँ नि हाम्रो यहाँ चाहिँ नि अन्याय तन्त्र चाहिँ यहाँ कायम भएको छ। र सुप्रिम कोर्टले जे फैसला सुनायो बिल्कुल ठिक हो, र टोपबहादुर रायमाझीको चाहिँ जुन धरौटी अस्वीकार भयो त्यो पनि बिल्कुलै ठिक छ, गर्नुपर्ने थियो। तर टोपबहादुर रायमाझीको साथसाथमा खाँडको के भयो त,
खाँड त बाहिरै परे।
त्यसमा चाहिँ मराको के भयो त, हामी त्यो पनि सुन्न चाहन्छौँ नि त। अहिले बिचरा टोपबहादुर रायमाझी न घरका न घाटका छन्, न एमालेका छन् न माओवादीका छन्, उनी बिचमा फसे। तर खाँड डेफिनेटली कङ्ग्रेसका छन्। अब यतापट्टि चाहिँ हाम्रो अब महरा चाहिँ माओवादीको छन् भनेदेखि यिनीहरू शक्तिशाली उसमा छन्।
यो तालुकवाला मन्त्रालय बालकृष्ण खाँडको, टोपबहादुर रायमाझी त अझ भौतिक यता मात्रै थिए भनेको आफ्नो मन्त्रालयभित्रको पनि परेन। त्यो नक्कली भुटानी प्रकरणमा फेरि त्यही मन्त्रालय, गृह मन्त्रालय बादल जसले सम्हालेका थिए उनका सल्लाहकार परे, उनका छोरा फरार छन्, फेरि बादल चाहिँ पक्रिएका छैनन्, तर टोपबहादुर त सडाइ सडाइ भए। डाक्टर साहब, यो पाटो चाहिँ कसरी हेर्न सकिन्छ?
देखिहाल्नुभयो कतिसम्म राजनीतिले हाम्रो यहाँ न्याय र कानुनमा खेलबाड गरिरहेको छ। तपाईँ अघि उदाहरण दिनुभयो कि ठुल्ठुला मिडिया हाउस चाहिँ नि सुप्रिम कोर्टको चिफ जस्टिसलाई चाहिँ नि गर्न सक्छ भनेदेखि विचार गर्नुहोस् नेतागणहरूले कतिसम्म यहाँ गर्न सक्दा रहेछन् भन्ने कुरा त बुझ्यो नि। यिनीहरूले त पैसाको मात्रै खेल्छ, यिनीहरूले त तेरो पैसा खतम पार्छु भन्ने अवस्थामा छ नि त। भनेदेखि यिनीहरूसँग पैसाले मात्रै गर्छन्, उनले त तँलाई खबरदार, तँलाई जेल हाल्छु, तँलाई ठोक्छु भन्ने अब त्यो ब्ल्याकमेल गर्छन्। त्यसैले नेपालमा हेर्दाखेरि चाहिँ नि कम्प्लिट कानुनको खेलबाड भएको छ। असल न्यायाधीशहरू छन् जो यसमा पर्दैनन्, त तिनको त कुरा बाहिर आउँदैन। अब जो अहिले फैसला जुन त्यो रायमाझीको फैसला, आफ्ताब हुसेनको फैसला, त्यो बिल्कुल ठिक फैसला छ। त्यो आखिरमा सुप्रिम कोर्ट भन्दाखेरि त एउटा कुरा मात्रै, त्यहाँ त न्यायाधीश भिन्न भिन्न छन् नि, असल पनि होलान्, घुसिया पनि होलान्, खराब पनि होलान्। अब चोलेनको देखियो, कम्प्लिट घुसिया देखिसक्यो हामीले भनेदेखि त्यो सुप्रिम कोर्ट मात्रै भने हुँदो रहेछ। तर सुप्रिम कोर्टको चाहिँ मर्यादा राख्नुको लागि जेन्युनली चाहिँ नि न्याय त दिनु पर्यो। त्यस्तो नगर्ने न्यायाधीशमा हामी प्रुभ गर्न सक्छौँ भनेदेखि सोझै महाअभियोग लगाएर चाहिँ त्यसलाई चाहिँ नि जेलै ठोक्नुपर्छ। सुप्रिम कोर्टको कुनै न्यायाधीशले साँच्ची नै चाहिँ यस्तो खालको चाहिँ नचाहिने काम गर्छ भनेदेखि उसलाई चाहिँ ठोक्नु। अब चोलेनलाई महाअभियोग लागेको थियो, के भयो त, कहाँ पुग्यो? कि तैँ चुप मै गुपचुप गुपचुप मुलुकै चलेको छ। हाम्रो नेसनल एन्थम नै भने हुन्छ कि नि, भए पनि ठिकै नभए पनि ठिकै गाना गाए हुन्छ, या तिमी पनि चुप म पनि चुप हामी दुवै चुप चुप जनतालाई गुमराह भनेर त्यो एउटा हाम्रो नेसनल गानै बनाए पनि हुन्छ। त्यसैले जनता हामी ठगिया छौँ, राष्ट्र विचलित पारिया छ, तर यिनी फस्टाएका छन्, चाहे नेता हुन्, चाहे मिडियावाला हुन्, टपमोस्ट मिडिया, चाहे टपमोस्ट व्यापारी हुन्, चाहे चाहिँ नि सुप्रिम कोर्टले किन नहोस् भनेदेखि नेपाल कहाँ पुग्यो? त्यसैले म भन्ने, कहाँ जाने न्याय माग्न, कहाँ जाने? अब त विद्रोह टुङ्गोमा पुगिने विद्रोह, अरू उपाय नै छैन। र भ्रष्टाचारीलाई झुन्डाउनै पर्छ। यो झुन्डाइकन मृत्युदण्डको चाहिँ नि डर नदेखाइकन यो चाहिँ नि यो भ्रष्टाचार बन्द हुँदै हुँदैन नेपालमा। र त्यो गर्नुको लागि यिनीहरूले गर्नेवाला छैन, यी सबै मुसिया छन् भ्रष्टाचारमा। तब गर्छ काले विद्रोहको टुङ्गिने पुग्ने विद्या उसले विद्रोहले गर्नु सक्छ। हामीले माओवादी आउँदाखेरि त्यही आशा गरेका थियौँ। माओवादीले चाहिँ त्यो टेबल टक गर्नु अगाडि आशा के थियो भने यिनी आउँछन्, भ्रष्टाचारीहरूलाई सिंहद्वार टुनीखेलको वरिपरि झुन्डाउँछन् भन्ठाएका थियौँ। तर झुन्ड के आफै नै चाहिँ वरिपरि चाहिँ रमाएर बस्थे। त्यसैले यो उपाय छैन। हामी नेपालीले न्याय माग्ने निर्मला उसको चाहिँ नि निर्मला पन्तको चाहिँ परिवारले न्याय माग्न कहाँ जाने, मलाई भन्नुहोस् त, कहाँ जाने?
पन्त
आज ठाउँ छ? आज त्यो अल्ताफ हुसैनले छोड्दाखेरि या रेशम चौधरी छोड्दाखेरि या अर्कोले छोड्दा, अस्ति एउटा चाहिँ बिचरी चाहिँ कुवा कुवा रुन हिँड्या होइन, उसको चाहिँ श्रीमानले चाहिँ नि हत्या गर्ने व्यक्तिलाई सुप्रिम कोर्टले छोडिदियो। ऊ अहिले भन्छ मेरो ज्यान खतरामा छ भन्छ कि कहाँ जाने? यिनलाई कसले चाहिँ राहत दिने? म सुन्छु रबि लामिछाने पुगेकी थिइन् तिनी, केही गर भनेर गर्न सक्छन्?
कालीबहादुर खामको हत्या, कालीबहादुर खाम पक्राउ परे पछाडि रामहरि श्रेष्ठको हत्या गर्ने रामहरि श्रेष्ठको श्रीमती चाहिँ पुगेको।
बस हो, बस श्रीमती पुगे रबि लामिछाने के भयो त? के सुनिएछ कतै? उनलाई चाहिँ सुरक्षा दिएको छ? उनलाई चाहिँ अब तिमीलाई हामी बचाउँछ भनेको छ, या तिम्रो मुद्दा फेरि हामी दायर गर्छौँ भनेको छ? गर्छन् यिनले? गर्दैनन् नि, किनभने मुसिया छन् सबै। त्यो गठबन्धनभित्र चाहिँ नि सबैको आफ्नो आफ्नो स्वार्थ हेर्छ, न कि जनताको। तिमीलाई पिर छ, तिमीलाई पिर छ, तिमीलाई मर्कामा जनताको हेर्दैन, गठबन्धनलाई के चाहिन्छ त्यही हेर्छन्, अथवा मेरो पार्टीलाई के चाहिन्छ त्यही हेर्छ, या मेरो नेतालाई के चाहिन्छ त्यही हेर्छ। भने हामी डुब्यौँ, कम्प्लिट डुब्यो यो मुलुक चाहिँ नि। आज तपाईँले जे जे मुद्दा उठाउनु भयो नि, यी सबै मुद्दाको चाहिँ पछाडि पनि टोटल भ्रष्टाचार र डर नमानिकन खुल्ले आम भ्रष्टाचार गर्ने प्रवृत्ति भएपछि हामीले मृत्युदण्ड नल्याइकन कसरी हुन्छ यो मुलुकमा? मृत्युदण्ड नै ल्याउनुपर्छ, चाहे नगर्छ आउँदैन,
त्यो कानुन त अब हिजो थियो, उल्लङ्घन गरिहाले, सकाइहाले अथवा निमिट्यान्न बनाइसके, त्यो खालको कानुन पनि नआउला। तर अब अहिले यथास्थितिमा राख्छ। यो चुनावपछि, खास गरी उपचुनावपछि राष्ट्रिय राजनीतिमा केही न केही बदलाव आउँदैछ है भन्ने खालका हल्लाहरू बिच अब उपचुनावको नतिजाहरू केही समयपछि अथवा केही दिनमै सार्वजनिक हुँदै गर्दा त्यस पछाडि यो राष्ट्रिय राजनीतिमा केही परिवर्तन होला डाक्टर
के आउँदैन? यस्तो तपाईँलाई ठुलो भैँचालो गयो नि, सबै विज्ञहरूले चाहिँ भैँचालोको विज्ञहरूले अब केही दिनपछि अर्को भूकम्प आउँछ, अर्को परकम्प हो के आउँछ भन्छन्, त्यो कति अनेक विश्लेषण आउँछ, केही हुनेवाला छैन। यो अहिलेको चुनावले के पनि देखाउँदैन, के पनि देखाउँदैन। देखाउन सक्ने खालि एउटै कुरा थियो, कङ्ग्रेसले त्यहाँ विजय हुन सक्छ सक्दैन, किनभने प्रतिद्वन्द्वी खास कङ्ग्रेसै हो त्यहाँ, अरू होइन। कङ्ग्रेस र एमालेकै नै प्रतिद्वन्द्वी त्यहाँ, कङ्ग्रेसै जित्न सक्छ त्यो हेर्नुहोस् एउटा त्यो कुरा।
जित्न पनि एमालेकै क्यान्डिडेट हो। अब अर्को चाहिँ नि कसो के देखाउँछ, अब त्यो पहिचानवादीले जुन रबि लामिछाने मिलेका छ, मिलिन चौधरी, मिलन के अरे मिलिन के अरे रे होइन मिलिन के उसको नाम, हामी के रबि लामिछाने मिलाएको छ नि यो मिलन लिम्बू।
रेशम कसको डाक्टर साहब? मिलन लिम्बू।
अब उसको बिचराको जिते रबि लामिछानेको प्रतापले जिते, हारे तिम्रो मुद्दै रहन्छ, रबि लामिछाने के गरोस् भन्ने कुरा
उनलाई त निर्वाचन आयोगबाट कारबाहीको सिफारिस भयो नि कि आचार संहिता उल्लङ्घन गरे भनेर।
मिलिनको त्यसले के गर्दैन, त्यो कारवाही गरे तापनि ऊ त आखिरमा त इलेक्सनमा त भाग लिन्छ नि त, त्यसले के मतलब छैन। यो इलेक्सन कमिसन पनि एक प्रकारले चाहिँ नि दाँत नभएको बाघ हो, हाउ हाउ गर्छ, दाँत अहिलेसम्म टोक्या मैले केही पनि देखाएको छैन। जुन टोक्नु पर्ने लुच्नु पर्ने हो त्यो मैले देखेकै छैन आजसम्म। ऊ हाउ हाउ गर्छ, का कराउँछ, पिना सुक्दै जान्छ भन्ने कुरो मात्रै हो। निर्वाचन आयोग पनि एकपल्ट हेरिदियो भने टुथलेस, अङ्ग्रेजीमा टुथलेस एउटा बाघ भनौँ त्यति मात्रै हो। तर यो मिलिन लिम्बूको चाहिँ नि दुर्भाग्य के भनेदेखि पहिचानवादीको साँच्चीकै मुद्दा लिएर अगाडि भएको भएदेखि उसले एक्लै लडायो भएदेखि जिता भएदेखि त्यहाँ ठुलो असर पर्थ्यो। किनभने त्यहाँ चाहिँ ल यो एउटा संवैधानिक कुराको कुरा पर्थ्यो त्यहाँ, र त्यो चाहिँ नि मुलुकको अगाडिको चाहिँ नि मोड केही देखिन्थ्यो। अब हारे उसको दोष, पहिचानवादीको दोष, पहिचान छैन भने दोष, जिते रबि लामिछानेको चाहिँ नि प्रताप भनेर भन्छन्, आखिर उसले उसको न घरको न घाटको भइहाल्यो। अब अर्को जो विचार लडेको छ उमा पनि दाग लगाइरहेछ सुन्छु म, हुन त दाग नलागे को नेता को पो छ नि त। आज रबि लामिछाने क्याम्पेनको उनलाई पुगेका छन् त्यहाँ, उनलाई त दाग पुरा लगाइसकेको छ। भनेदेखि अब म त दाग नलागेको नेता चाहिँ हो, बरु सुभाष नेम्बाङको छोरामा दाग लागेको छैन, सुभाष नेम्बाङमा पनि दाग लागेको थिएन, त्यो कङ्ग्रेसको उठाएको छ उसको पनि दाग लागेको छैन। सो हामीले दाग नलागेको व्यक्ति हेर्ने हो भनेदेखि आजको दिनमा चाहिँ नि कङ्ग्रेस र एमालेको छोरा नै भनौँ न, एमालेकै छोरा भनौँ, उनको बिचमा प्रतिस्पर्धा हो यो। त्यही तर यसले के पनि देखाउँदैन। जिते सुभाष नेम्बाङको चाहिँ नि र ओली एमालेको चाहिँ नि पक्कड भनिन्छ, हारे भनेदेखि जुन अस्ति पालि 128 भोटले कति हारेको थियो उसले जित्यो भन्नु पर्यो, त्यति मात्रै हो। सुभाष नेम्बाङ भएन, बिचरा छोराले सकेन, कङ्ग्रेस जित्यो भने यी दुईटाको मात्रै प्रतिस्पर्धा हो त्यहाँ। बाँकी जो उठेका छन् तिनको चाहिँ नि हरेक त्यो चाहिँ नि खासै अर्थ छैन। त्यसले यो निर्वाचनले के पनि देखाउँदैन, देखाउँथ्यो पहिचानवादीहरू देखाउँथ्यो, अनफर्चुनेटली त्यो ठुलो गल्ती हो पहिचानवादीहरूको
अब पहिचानवादी एकजना लडेका छन्, मतदान अहिले जारी छ डाक्टर साहब, मतगणना अहिले जारी छ, तिनले नै जिते भनेदेखि त्यसले अर्थ राख्छ। त्यसो भए
राख्छ। अगर पहिचानवादीको मात्रैमा एक्लै लडेको छ भनेदेखि त्यसले डेफिनेटली चाहिँ नि केही न केही मोड चाहिँ नि ल्याउन सक्छ यहाँ। कि त्यो भयो भनेदेखि अनिखेरि के हुन्छ, मैले त्यो पहिले त भनेको थिएँ नि, कोशीको मुद्दाले सुनामी ल्याउन सक्छ मुलुकभरि भनेको थिएँ, त्यो मुद्दा यिनले जिते भनेदेखि त्यसले मुलुकभरि चाहिँ नि उथल पुथल ल्याउन सक्छ। किन अनि हरेक प्रान्तले चाहिँ नि हामीलाई पहिचान चाहियो भन्छ, त्यो चाहिँ आउँछ। त्यो बेलामा हामी रेडी भएर बस्नुपर्छ कि कसरी गर्ने, आखिर जनताको आवाज हो, त्यहाँ नकार त पाइन्न, त्यो कसरी गर्ने भन्ने कुरा त्यहाँ धेरै विचार पुऱ्याउनुपर्छ, नत्र भनेदेखि त्यहाँ ठुलो विद्रोह हुनसक्छ।
डाक्टर साहब, जस्तो अब यो देशमा अहिले स्वास्थ्य संस्थाहरूमा न्यूनतम सिटामोल जतिको औषधि पनि छैन भन्ने गुनासाहरू आइरहेका छन्, तर सरकार चाहिँ विश्व बजारका धनाढ्यहरूलाई डाकेर लगानी सम्मेलनबाट केही हुन्छ कि भनेर लगानी भित्र्याउने भनेर सम्मेलन गर्दै हिँडिरहेको छ। देशभित्रका नागरिकहरू चाहिँ यो देशमा गर्न सकिँदैन, हुँदैन, कानुनै भएन, वातावरण पनि भएन भन्दै भटाभट बरु 20-25 हजार तलबकै लागि भए पनि विदेश जानलाई बाध्य भइरहेको परिस्थिति छ।
जस्तै हामीलाई त यी सरकारले त बेकुफ बनाए बनाए, पोलिटिकल पार्टी बेकुफ बनाए, अब यिनले विदेशीलाई बेकुफ बनाउन खोजिरहेछन्। के विदेशी बेकुफ छन्? लगानी गर्न आउनेले चाहिँ नि सबभन्दा पहिले भन्छ तिम्रो पोलिटिकल स्टेबिलिटी छ कि छैन, तिम्रो पोलिटिकल स्टेबिलिटी नभइकन हुँदै हुँदैन। कि आज म कुनै कारखाना खडा गर्छु, भोलि तिमी नै चाहिँ गएर सत्ता बाहिर पुग्यो भने त्यहाँ हडताल गराउँछु। कामदार चाहिँ हामी यही विदेशी पैसा हो, डलरमा आउँछ, हामीलाई पैसा पुगेन भन्छौँ भनेदेखि हामी बेकुफ छौँ लगानी गर्न। र फेरि तिम्रो अहिलेको प्रधानमन्त्री भन्छ उथल पुथल गर्ने प्रधानमन्त्री मै हुँ। जब त्यस्तो इन्स्टेबिलिटी सिचुएसनमा हामी के खान लगानी गर्ने हो? हामी भन्छौँ, हामी चाहिँ नि मेमोरान्डम अन्डरस्ट्यान्डिङमा चाहिँ नि हामी लगानी गर्न चाहन्छौँ त्यहाँ भन्छौँ, योमा गर्न चाहन्छ भन्छ, तर तिमी हामीले देखाऊ पोलिटिकल स्टेबिलिटी, तिमी ग्यारेन्टी हामीलाई बस्छ कि चाहिँ नि तिम्रो स्टेबिलिटी हामीलाई यो चाहिँ नि कुनै हालतमा हाम्रो चाहिँ त्यो चेन्ज हुँदैन। हामीले हालेको पैसाको हामी यति बाहिर लग्नु, हामीले कमाउन पाउनुपर्छ, ट्याक्स कति लाउने हो त्यो क्लियर गर, त्यहाँ हडताल बन्द गर्न पाइँदैन त्यो पनि हामीले क्लियर गर भनेर त्यो सबै गर्न सक्छन्। आज त्यही प्रधानमन्त्री प्रचण्ड आज प्रधानमन्त्री उथल पुथल गर्छु भनेका छन्, भोलि गठबन्धन छुट्यो र प्रधानमन्त्री यो प्रचण्ड चाहिँ नि बाहिर ढाक्रे भए भनेदेखि पोलिटिकल ढाक्रे भए भनेदेखि उनले भोलि नै त्यहाँ बन्द हडताल गराउँछन्, भोलि नै विद्रोह गराउँछ। अनि कसरी हुन्छ? त्यसले हामीलाई त बेवकुफ बनाए बनाए विदेशी त्यो पनि खप्पिस लगानीकर्ताहरूलाई गराउन सक्ला नि यिनीहरूले? सक्दैनन्, आउनेवाला केही पनि छैन। आँखाको छारो आउँछ र आखिरमा के हुन्छ भनेदेखि यिनलाई पनि थाहा छैन लगानी आउँदैन, यिनीलाई थाहा छ राम्रोसँग, र त्यहाँबाट चाहिँ नि ऋण मात्रै लिने हो यिनको काम, ऋण लिएर पैसा आफू पनि खान्छ, पकेट गर्छन्, हाम्रो टाउकोमा चाहिँ ऋण थोपर्छन्, एड लिने होइन ऋण लिन्छन्, हामीलाई डुबाउँदैन, हामी श्रीलङ्का बनाउँछ यिनीहरूले। तर लगानी आउँछ भन्टानै पर्दैन। अब यिनी हाइड्रो पावरमा हाल्लान्, तर देखिहाल्नु हाइड्रो पावर हरेक ठाउँमा हाइड्रो पावर खोलेको छ, त्यहाँ लोकल मान्छेहरूले विरोध गरेका छन्, कहिले के भएको छ। त्यो टनल सुरुङ हाम्रो जुन छ नागढुङ्गा नौबिसेको, त्यो सुरुङमा अन्तिम ब्रेक थ्रुमा पनि रोकिया छ। अनि यसरी कहीँ विदेशीहरूले मान्छन्? त्यसैले विदेशीहरूलाई ग्यारेन्टी चाहिन्छ पोलिटिकल स्टेबिलिटी, सोसल स्टेबिलिटी र फाइनेन्सियल स्टेबिलिटी, तिनवटा कुरा नभइकन कसैले पनि गर्दैन। अनि के अर्थ मलाई भन्नुहोस् मलाई। त्यसैले यो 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 गर्नु, यो गर्छु त्यो गर्छु भन्नु ठिक कुरा हो, तर जहाँ हाम्रो मान्छे चाहिँ नि यहाँ कारखाना खोलेर चाहिँ पढाउनु कहाँ कहाँ तिम्रो चाहिँ यहाँ यो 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 हाम्रो आँखामा छारो हालेर चाहिँ त्यो काम लाग्दैन। तिम्रो पोलिटिकल स्टेबिलिटी नै छैन। प्रधानमन्त्री उथल पुथल गर्छु भन्ने त्योभन्दा गैर जिम्मेवारीपन कुरा कसको हुन्छ भन्नुहोस् त मलाई। त्यस्तो बोल्ने हो प्रधानमन्त्रीले? म प्रचण्ड उथल पुथल गर्ने मान्छे हो भने भन्ने हो?
अहिले त माधव नेपाल पो म उथल पुथल गर्छु भन्दै हिँडिराख्नु भएको छ, सत्ता कोल्टे कोल्टे परेको छ, कति बेला के हुन्छ है उथल पुथल हुन्छ भन्दै हिँड्नु भएको छ।
उनको त त्यो कामै त्यही हो। उनले पहिले आफू बसे ओलीसँग टक्कर खान सकेनन् र एमाले उथल पुथल गर्न खोजे, उथल पुथल त भएन त देखो के त हानि त भयो नि, त्यो रुखको चोइटा त गयो नि, रुखको चोइटा गएपछि आखिर त कहीँ न कहीँ हाँगा त सुक्छ। आखिर ओलीले पनि अस्ति भने एक ठाउँमा, मैले भन्थेँ धेरै असर पर्दैन एमालेलाई, अस्ति एक ठाउँमा ओलीले बोलेर के भने भनेदेखि हामीलाई चाहिँ त्यो उनीहरू निस्किँदाखेरि हामीलाई पनि चोट त पुरेको छ भनेर भनेकै हुन्। आखिर भुसालको काण्ड त्यही भयो, भीम रावल काण्ड त्यही भयो, उनलाई पनि असर त परेको छ, तर त्यही पनि खत्तम त भएन। तर माधव नेपालको काम पनि अब उथल पुथलमा लागिरहेछ। अब उनले मन पराएका उनी पनि लगन गाँडो गाँसेका चाहिँ प्रचण्डसँग देखिहाल्यो, प्रचण्ड उथल पुथल गर्छ, उनले पनि किन नगर्ने, म पनि गर्छु। त्यो माधव नेपालले उथल पुथल गर्नु भन्नु आजको दिनमा मतलब छैन। उनको न पार्टी स्ट्रङ छ, न उनको कुनै स्ट्रेङ्थ पहिचान कुनै खास छ, उनी राष्ट्रिय पार्टी होइन। तर प्रचण्डले आज प्रधानमन्त्री भन्नु ठुलो कुरा। त्यो विदेशीले मलाई यति महत्त्व पाएको छ भनेदेखि विदेशीले महत्त्व नहोला। Oh, you know the prime minister Nepal is talking about constitutional revolution, how can we put money into that country भनेर के जवाब दिने? मोनिटरी फन्डले हाल्ला, वर्ल्ड ब्याङ्कले हाल्ला, यी त अमेरिकाको चाहिँ डलर बाँड्ने पैसा हो, त्यो चाहिँ कुकुरलाई मासु फाले जस्तो गर्ने कुरा मात्रै। एसियन डेभलपमेन्ट ब्याङ्क यिनले त गरिब मुलुकहरूलाई पैसा ल जा भनेर यो बाँड्ने कुरा मात्रै, उनलाई दिने केही आवश्यक छैन। अनि कता जसको त्यो पैसा आफूलाई असर पर्छ, यो जुन एडिबीमा बस्छन्, वर्ल्ड ब्याङ्कमा बस्छन्, तिनले जुन पैसा दिँदैन उनलाई असर पर्दैन। त्यो व्यक्ति जसले दिन्छ नि उनलाई त्यो मुलुक धनी छ, उनीहरूले पैसा दिएका छन्, पैसा बाँडा भनिदिएको छ, उनले गरिबलाई पैसा। जस्तो हामी मन्दिरमा जाँदाखेरि म मेरो श्रीमतीलाई पैसा 100 रुपियाँ दिन्छु र बाँडा भन्छु नि, यहाँ पनि त्यही हो, श्रीमतीलाई असर पर्दैन, उनले बाँडिदिन्छन्। यहाँ पनि त्यही वर्ल्ड ब्याङ्कमा, इन्टर मोनिटरी फन्डमा, एसियन ब्याङ्कमा पैसा हालिदिएको छ मुलुकहरूले र तिमी बाँडा भन्दा चाहिँ कसै एक्जिक्युटिभ चिफ बनाएको छ बाँडिदिन्छन्। तर यहाँ त लगानीकर्ताले त आफ्नो रिटर्न खोज्छन्, त्यो रिटर्नमा त पोलिटिकल स्टेबिलिटी चाहियो, सामाजिक स्टेबिलिटी चाहियो र आर्थिक स्टेबिलिटी चाहियो। त्यो तिनटै कुरा हामी कहाँ पटक्कै छैन। र कामदार चाहियो। अब आज यहाँ कल कारखाना खोल्छौँ, काम कसले गर्ने? नेपाली त छैन, अनि ल्याउनु पऱ्यो इन्डियन, ल्याउनु पऱ्यो चाइनिज। अनि मुलुकमा त चाइनिज र इन्डियन छ्याप छ्याप भयो भनेदेखि हामी नेपाली कहाँ पुग्यौँ? अनि के अरे नि रहेन रहेन नेपाल भने नेपाली तिमी कहाँ हुन्छौ, नेपाल नै नरहे भनेर अब सिद्धिचरणले भने होइन, हुन्छौ कहाँ नेपाली तिमी जब नेपाल नै नरहे भने यस्तै के भनेको थियो नि।
हजुर हो, माधव नेपाल,
भनेदेखि जब हाम्रो माधव नेपाली भनेको, माधव घिमिरेले भनेको कि अच्छा भनेपछि उता आइडिया त्यही हो,
माधव घिमिरेको। हजुर, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
बस यही हो।
भनेपछि अब नेपालमा टन्नै चाहिँ विदेशी कामदार मात्रै आउने हो भनेदेखि अनि हामी त डिस्प्लेस भइहाल्ने, हामी त भ्याक्युममा गयौँ। अनि के चाहिँ नि नेपाल रहन्छन्, अनि तिनकै चाहिँ नि यहाँ बोलाबाला हुन्छ, हजारौँ लाखौँको सङ्ख्या आउँछ। अब लगानी आउला तर काम गर्ने को? तिनीहरू हुन्छन्। पैसा कहाँ जान्छ? उनका जान्छ पैसा, हामीका त पैसा आउँदैन। त्यसैले यो सबै गलत दिशामा छन्, गलत दिशामा छन्। यो कुनै इन्फ्रास्ट्रक्चर छैन, कामदारकै पनि इन्फ्रास्ट्रक्चर नभएको ठाउँमा उनले कसरी लगानी गर्छन्? छैन नि।
डाक्टर साहब, अब जस्तो लगानी गर्ने वातावरण छैन भने यो देशलाई समृद्ध बनाउने कसरी? किनभने हाम्रो आयात चाहिँ पूर्ण रूपेण निर्भर भइसक्यौँ, निर्यात छँदै छैन। 1 खर्बको यो चालु आर्थिक वर्षमा हामीले आयात गरेका रहेछौँ, 1 खर्ब निर्यात गरेका रहेछौँ, आयात चाहिँ महिनाकै 7-8 अर्ब पुगिसकेको कुराहरू छ। यसले त देशलाई त पूर्ण रूपमा टाट पल्टायो।
यसको पहिलो स्टेपमा त अघि त तिनवटा कुरा भनेको थिएँ नि, पोलिटिकल स्टेबिलिटी, सामाजिक स्टेबिलिटी, आर्थिक स्टेबिलिटी। अब हेर्नुहोस्, पहिला कुरा त हामी नेतागणहरू, नेताहरू हरेक पार्टीकोले बसुन् र के भनौँ भनेदेखि हामी आफ्नो पोलिटिकल मतभेद हामीसँग छ, हामी राज्यमा सबै जान चाहन्छौँ, तर हाम्रो अर्थतन्त्र उठाउनेको लागि हाम्रो कमन प्लेटफर्म एउटा चाहियो, हाम्रो विदेश नीतिमा कमन प्लेटफर्म एउटा चाहियो। हामीले यो दुईटा नगरिकन हामी अगाडि बढ्न सकेन, मुलुक उठ्न सक्दैन। हामी आर्थिक तौरमा तपाईँ पार्टीमा तपाईँ जिते पनि ऊ जिते पनि हाम्रो एउटै नीति हुनुपर्छ। पार्टीहरूले चाहिँ नि यो कुरा गर्न पर्यो। जस्तो मैले भने अस्ति मलाई देउवाले त्यत्रो मञ्च पाए एमालेको 75औँ वर्षगाँठमा कम्युनिस्ट पार्टी त्यत्रो मञ्च पाए, त्यहाँ उनले बोल्ने कुरा यही थियो कि हामी अब कसरी तपाईँ र हाम्रो चाहिँ नि पोलिसीमा मतभेद छ, हाम्रो पार्टीगत मतभेद छ, तर मुलुकको लागि त हामी एक हुने, तपाईँ पनि नेपाली म पनि नेपाली भनेपछि मुलुक उठाउने अब कसरी र मुलुक उठाउनलाई आर्थिक तौरमा उठाउनुको लागि अब हामी बसौँ, क्लियर गरौँ, हामी एउटै चाहिँ नीति बनाउँ, एउटै नियम बनाउँ, हामी गरौँ भनेर त्यो चान्स देउवाको त्यत्रो थियो, तर बेकुफले गएर चाहिँ नि त्यो वेस्ट गरे,
मदन भण्डारीको हत्या हेर किन पत्ता नलगाएको भनिदिनु भयो नि त।
बस त्यहाँ गएर चाहिँ नि खत्तम पारे। उनले त त्यहाँ कति ठुलो कत्रो चान्स दिएको थियो एमाले भन्नुहोस् मलाई। त्यसै गरेर आज दलहरू बसेर सबभन्दा पहिले नेपालले उकास्नु छ भने कमन आर्थिक नीति बनाएर जोसुकै पावरमा हो हामी लिखितम प्रतिज्ञा गर्छौँ, पशुपतिनाथलाई उ गरेको साक्षी राखिकन, दक्षिणकालीलाई साक्षी राखिकन, मुक्तिनाथलाई साक्षी राखेर, किनभने अरूलाई साक्षी राखेको काम छैन, यी त माघ पापी छन्। साक्षी राखेर त्यहाँदेखि हामी भन्छौँ हामी अब अर्थतन्त्रको लागि र यो विदेशी नीतिको लागि हामी जो आए पनि हाम्रो नीति यही नै हुनेछ भनेर व्यक्तिगत नीति होइन, पार्टीको नीति, राष्ट्रिय नीति भनेर त्यो पहिले तय गरिदिउन्। त्यो गरेपछि पहिलो खुड्किला हुन्छ हाम्रो अर्थतन्त्र सपानमा। अनि त्यसपछि टुरिज्मलाई कसरी गर्ने, कहाँबाट टुरिज्म भेट्टाउने, हाम्रो नेपालको टुरिज्म सर्किट के गर्ने, हाइड्रो पावर कहाँ बेच्ने, कसरी बेच्ने, तत्काल बेच्नेतर्फ जान पर्यो। कृषि क्षेत्रमा के तत्काल गर्न पर्यो त्यो गर्न पर्यो। बुझ्नु। यसै गरेर टुरिज्म, हाइड्रो पावर, कृषि अनिखेरि उद्योगमा कसरी गर्ने, के गर्ने भनेर पाँच मेन मेन आइटम आइडेन्टिफाई गरेर अब हामी भनौँ यिनीहरूमा हामी के गर्ने भनेर त्यो गऱ्यो भनेदेखि नेपाल फर्स्ट आउँछ। तर त्यो गर्ने बुद्धि पनि छैन, यिनी गर्नेवाला पनि छैन, यिनी खालि भ्रष्टाचारमा डुबेर आफै मात्रै मै खाउँ मै लाउँ भएकोमा यिनी गर्नेवाला छैनन्। त्यसैले अहिलेको अवस्थामा तपाईँको क्वेसन छ कसरी गर्ने, म भन्छु गर्ने अवस्थै छैन, गर्नुपर्ने यो हो, त यिनी गर्नेवाला छैनन्, गर्ने अवस्था छैन। त्यसैले मैले भन्छु विद्रोह नै एउटा आन्सर हो,
त्यो गर्नको लागि नै भनेर उनीहरूले 9वटा जति कानुन पनि संशोधन गरे। काङ्ग्रेसले फेरि अध्यादेश मार्फत कानुन हिजो पार्लियामेन्ट हुँदा किन नलगाएको भनेर विरोध पनि गरिरहेको छ। ती कानुनहरू जहाँ जहाँ लगानीकर्ताहरूलाई लगानी गर्नलाई वातावरणमा अब्सट्याकल छन्, त्यो चाहिँ हामीले कानुनै संशोधन गरेर हटाइदिएका छौँ, अब आश्वस्त हुनुहोस्, लगानी गर्नुहोस् भन्दैछ सरकार।
Not possible. देखिहाल्नुभयो उसले त्यो गर्यो, कङ्ग्रेसले विरोध गरिसक्यो। अब कङ्ग्रेस पावरमा गयो भने कि यो अध्यादेश भएन, हामी यसलाई सच्याए चाहिँ नि पार्लियामेन्ट ल्याउँछ भन्छ। नै नि हुँदैन, यसरी हुँदैन। कि अहिलेको गठबन्धनले कङ्ग्रेसलाई पनि साथमा राखेर सबैजना बसेर मूल मूल पार्टीहरू सबै राखेर अब हामी भनौँ हाम्रो बिन्दै एउटा नीति बनाउँ, राष्ट्रिय नीति, संविधान बनायौँ, हामीले चाहिँ यो गर्ने नियम कानुन चाहिँ त्यसले हुँदैन, कोही पनि पत्याउँदैनन्। हामीले त आर्थिक नीति, परराष्ट्र नीति तिमीहरूले बनाऊ, त्यो बनाएर चाहिँ क्लियर कट गरेर चाहिँ यो चाहिँ नि र बरु त्यो हुन्छ संविधानमै हाल, ताकि अपरिवर्तनीय केही समयको लागि 20 वर्ष 30 वर्षको लागि यो अपरिवर्तनीय हुन्छ भने त्यो गर, तिमी त मेजोरिटी छ पार्लियामेन्टमा अहिले। तर त्यसलाई त्यस्तो केही कुरा संशोधन गर्न नसक्ने गरिकन चाहिँ तिमीले 20 वर्ष 30 वर्ष ग्यारेन्टी गर्यो भनेदेखि सायद लगानी होला। तर उसले संशोधन गर्यो, नियम कानुन बनायो, ऊ बनायो, जुन प्रधानमन्त्री उथल पुथल गर्छु भन्छ उसले नियम बनायो, नयाँ चेन्ज गरेको छ, कोही त्यसको मानेछ छैन। म विश्वासको खाडल छ। हामी त विश्वास खाडल भइसकेको छ, हामी त विश्वासै गर्दैनौँ। अब विदेशीलाई बेकुफ बनाउन खोजिरहेको छन्, विदेशी हामीभन्दा धेरै चतुर छन् बाबा। त्यो पैसा कमाएर बसेकाहरू उनलाई थाहा छैन कि मेरो लगानी डुब्छ, डुब्नको लागि पठाउँछ पैसा यहाँ। यो च्यारिटी हो, यो मिसनरी एक्टिभिटी हो र यो म नेपालमा हालौँ, मेरो त एडिबीले हाल्ला डुब्ला, उसलाई मतलब छैन। The world ब्याङ्कले हाल्ला डुब्ला, अमेरिकाको डलर फ्याँक्ने डलर हो, आइएमएफले हाल्दा अमेरिकनको युरोपको डलर हो, फ्याँक्ने डलर हो। तर आफ्नो पैसा अहिले पनि इन्डियाबाट अम्बानीले हाल भन्नु हाल्छ, बिरलाले हाल भन्नु हाल्छ, चाइनाको चाहिँ व्यापारीले, चाइना गभर्मेन्ट होइन, चाइनाको व्यापारी ठुल्ठुला व्यापारी छन् त्यहाँनिर, हाल भने हाल्छन्, हाल्दैन नि, किनभने हाम्रो पैसा डुब्छ भने उसलाई त पुरा परायो हुन्छ कि डुब्छ भने। जब यस्तो खालको चाहिँ तपाईँ कमिटी बनाउनुहुन्छ नि, या आह्वान गर्नुहुन्छ, तिनले त आफ्नो पैसा हेर्छन् पहिला मुलुक, अरूले चाहिँ नि विदेशले दिने एड, ब्याङ्कहरूले दिने एडमा चाहिँ नि उनीहरूले मुलुकको चाहिँ नि के हुन्छ भने त्यो हेर्छन्, उनीहरूले अडिट माग्छन् मुलुकको बारेमा। यिनले त अडिट माग्छ आफ्नो फाइदाको अडिट माग्छ भनेदेखि आफ्नो हित नहुने कुरा गर्दै गर्दैनन्। त्यसैले त्यो होस् भने सरकारले त्यो बुझेकै छैन।
केही लगानीकर्ताहरू आएका पनि छन्, छलफल पनि भइरहेछ डाक्टर साहब। खैर कुन रूपमा त्यसले निष्कर्ष निकाल्ला। गृहमन्त्रीले अहिले के भन्न थाल्नुभयो भने म चाहिँ धुलो लागेका फाइलहरू टकटक्याउँदैछु, चुनाव सकियोस्, हिजो कुन कुन प्रहरी अधिकारीलाई सरुवा गरियो, कसलाई के के गरियो सबैको हिसाब हुन्छ, म चाहिँ चुनाव अगाडि भ्याइनँ, कुन कुन फाइलहरू बन्द गरिए सबै म निकाल्दैछु भन्ने कोणबाट उहाँले एउटा चेतावनीमूलक अभिव्यक्ति दिनुभएको छ।
खुब राम्रो, I agree, खुसी लाग्यो मलाई, एकदम राम्रो। उहाँले सबै फाइल खोल्नु, हामी नेपाली त भन्छौँ कि एकदम खुसी साथ खोल्नुहोस्, तर एक्सन लिएर तिनलाई जेल ठोकेर हुन्छ भने फाँसी नै दिन सक्नुहुन्छ, तर त्यो त खुब राम्रो। त सबभन्दा पहिले आफू त क्लियर हुनुहोस्। रबि लामिछानेले जति हो म फाइल टकटकाउँछु सबै एकदम स्वागत योग्य, म त भन्छु thank you, well done, गर्नुपर्ने कुरा हो, टुङ्गोमा पुऱ्याउन सक्छौ नम्बर 1। नम्बर 2, आफ्नो पहिले क्लियर गर, पहिले आफ्नो यो चाहिँ नि कान्तिपुरको यो अहिलेको नयाँ अडियो भिडियो जस्तो गरेर चाहिँ नि जो चाहिँ सिरोहियालाई चाहिँ रवि थापालाई चाहिँ उसलाई गरे चोलेर गरे जस्तो गरेर त्यसरी चाहिँ आफूलाई क्लियर हुन नखोज। तिमी पहिले क्लियर हौ चाहिँ नि म यो सहकारीको पैसामा मुसिया छैन, ग्यालेक्सीमा म यसमा इन्भल्भ छैन, क्लियर गर त्यो। र त्यो क्लियर गर्ने त्यो कि कोर्टमा जाऊ, हुन त कोर्ट पनि यस्तै देखिहाल्यो कि पार्लियामेन्ट कमिटीमा नेक्स्ट पार्लियामेन्ट बसिहाल्छ, तिमी नै माग। तर तिमीले त्यो नगरुन्जेलसम्म जति फाइल टकटकाए पनि हामीले त्यसलाई के भन्नु पर्ने, तिमीले हाम्रो आँखामा छारो हाल्न खोजेको हामी भन्टार्नुपर्छ, जबकि यो कुरा स्वागत योग्य।
हो। अब यसमा चाहिँ रबि लामिछानेको भनाइ के छ भने मलाई 1.5 वर्ष प्रधानमन्त्री बनाउँछु भनेर काङ्ग्रेसले कागजै लिएर आएको थियो, हस्ताक्षर गर्न मात्रै बाँकी हो र मैले त्यति बेला साइन गरेको भए मिल्थ्यो, उनीहरूको कित्तामा हुन्थेँ म, विश्वासको मत नदिनु भनिएको थियो, मैले गरिनँ, म यता आएँ। सुरुमा उनीहरूले प्रधानमन्त्रीको जवाफ चाहियो भने प्रधानमन्त्रीले जवाफ दिनुभयो, त्यसपछि संसदीय समिति चाहियो भने अब संसदीय समिति बनिसके पछाडि फेरि राजीनामा चाहियो भन्छन्, राजीनामा चाहिसके पछाडि यो राजीनामाबाट म भागेको होइन, छानबिनबाट म डराएको होइन, तर यहाँ राजनीतिक गन्ध मात्रै छ भन्ने खालको भन्नु
त्यो मतलब के हो, राजनीतिक गन्ध होस् जसो तिमीले चाहिँ नि पार्लियामेन्ट कमिटीको छानबिन कमिटीमा फेस गर्न सक्नु पर्थ्यो। माने एउटै कुरा छ, यसको कारण त्यसको कारण यो कुरा मलाई कङ्ग्रेसले अफर गरिरहेको थियो यहाँ त्यहाँ भन्नुभन्दा चाहिँ नि त्यो पनि कामै छैन, न प्रुफ छ। तिमीले भन्यो एउटा कुरा, कङ्ग्रेस भन्छ अर्को कुरा, त्यो प्रुफ छ, त्यो मतलब छैन। तिमीलाई प्रधानमन्त्री अफर होस् कि नहोस्, तिमीले भ्रष्टाचार गरेको छौ भनेदेखि त्यो क्लियर हुनु पर्यो। हामीलाई के मतलब? आज मलाई थाहा छैन कि कुन चाहिँ प्रधानमन्त्री यहाँ एक्स प्रधानमन्त्री या अहिलेका प्रधानमन्त्री कुन चाहिँ भ्रष्ट छैन मलाई भन्नुहोस् त। छानबिन गर्दै जाने हो भने माधव नेपाल देखिसक्यो, बाबुराम देखिसक्यो, प्रचण्ड के अछुतो छन्, ओलीमा पनि अलिअलि दाग लागेको छ नि त, जेसुकै भए पनि अहिले हालसालमा लाग्यो भनेदेखि को देउवा के अछुतो छन् भनेदेखि प्रधानमन्त्रीको नाम लिएर यो गरेर यो माने यस्तो गरेर त्यो नभन, तपाईँ क्लियर गर्नुलाई किन तपाईँले पार्लियामेन्टको छानबिन कमिटी, अल पार्टी छानबिन कमिटी, अब त्यहाँ त स्वच्छ व्यक्ति छन्, सुवाल पनि छन्, चित्रबहादुर केसी पनि छन्, त्यस्ता व्यक्ति पनि छन्। तपाईँलाई खालि चाहिँ नि तपाईँको अगेन्स्टमा मात्रै होइन नि, उनले त प्रश्न रूपमा चाहिँ तपाईँ हो कि होइन भनेर छानबिन गर्ने त्यहाँ छन् न्युट्रल मान्छेहरू त्यहाँ कतिजना छन् भनेपछि तपाईँ किन तपाईँ त्यो फेस गरेपछि हामी सब तपाईँ भनेको सबै सही, तर त्यो फेस चाहिँ नगर्ने। अब यो प्रधानमन्त्रीमा अफर गरे त्यो मलाई हामीले के मतलब, प्रधानमन्त्री अफर गरे तपाईँ प्रधानमन्त्री भए पनि तपाईँ दोषी, तपाईँ पनि त्यो प्रधानमन्त्रीको दोष तपाईँ त्यो दोष जाँदैन। तपाईँले कङ्ग्रेसले प्रधानमन्त्री बनाउँदैमा यो ग्यालेक्सीको जुन पैसा आयो सहकारीको पैसा, त्यो दोष त जाँदैन नि तपाईँबाट, कसरी जान्छ? कि ओलीमा चाहिँ त्यो पशुपतिमा सुन चढाएको चाहिँ दोष अहिले गएको छ? गएको छैन नि। गोकुल बास्कोटा त्यो करोडौँको पैसाको दाग गएको छ? गएको छैन नि। आर्जु राणाको चाहिँ यो भुटानी प्रकरणमा दोष गएको छ त? देउवामाथि गएको छैन नि। त्यो तपाईँले पन्छाउने काम नगर्नुहोस्। प्रधानमन्त्री अफर गरे, प्रधानमन्त्री अफर गरे तपाईँ प्रधानमन्त्री, एज अ प्रधानमन्त्री तपाईँ दोषी हो, कुरा त्यो त क्लियर गर्नुहोस् आफ्नो नाम, अनि कि फाइल टकटकाउनुहोस् कि बाहिर निकाल्नुहोस् कि तपाईँ सबैले जसो जो छ समा हामी त भन्छौँ स्वागत योग्य छ, तर एक स्टेप अगाडि बढ्नुहोस्, पहिला जेल ठोक्नुहोस् र होइन भनेदेखि कानुन चेन्ज गरेर मृत्युदण्ड दिनतिर जानुहोस् तपाईँ, अनि हामी भन्छौँ वेल डन, अब नेपाललाई के होला भन्ने आशा हामी गर्न सक्छौँ। तर आफै त्यहीँ दाग लागेको छ, तपाईँ यो गर्छु त्यो गर्छु, मलाई प्रधानमन्त्री अफर आएको थियो, यो थियो त्यो भयो, यो मलाई प्रतिशोध हो, यो पोलिटिक्स प्रतिशोध हो भन्नु बेकार कुरा हो। प्रतिशोध तपाईँमाथि हुन्छ हुन्छ, हामीले पहिले भनेका छौँ, तपाईँ आँखा कसिङ्गर हो सबै पार्टीको, त्यो अहिले पो तपाईँ चाहिँ ओलीले चाहिँ प्रचण्डले काखी चापेका छन्, भोलि तपाईँ चाहिँ यताउता गर्नुहोस् त उनीहरूले तपाईँलाई फ्याँकिदिन्छ, यो पनि हामीलाई थाहा छ। त्यसैले तपाईँ त्यो सबै आफू क्लियर हुनुहोस्। हाम्रो नेपालीको चाहना तपाईँमाथि श्रद्धा गरियो, भोट हालियो, अब हाम्रो चाहिँ नि हाम्रो त्यो हाम्रो आशामा पानी नफेर्नुहोस्, आफू चट्ट क्लियर हुनुहोस्, कुनै एक्सक्युज नदिनुहोस् कि चाहिँ मलाई यसो गरे उसो गरे उसो, त्यो तपाईँ क्लियर हुनुहोस्। साँचो
पछिल्लो समय बाबुराम भट्टराई र प्रचण्ड एक आपसमा चाहिँ नि त्यहाँ तर्क वितर्कको पाटमा बाबुराम भट्टराई चाहिँ प्रचण्डलाई अलि आक्षेपै लगाइरहेका छन्। मैले चाहिँ निस्वार्थ सहयोग गरेँ, तर चाहिँ नि मैले चुनाव क्षेत्र पनि छाडेँ, अब यो गल्ती भयो, अब त मै उठ्छु भन्दै र बाबुराम भट्टराईमाथि उनकै पार्टीका एकजनाले आक्षेप पनि लगाएका छन्। राष्ट्रपति हुन खोज्नु भएको थियो, पाउनु भएन, पछि श्रीमतीलाई बनाउनु खोज्नुभयो, पाउनु भएन, अहिले विरोध गर्न लाग्नुभयो भनेर।
सोझै कुरा छ। बाबुराम भट्टराई महाको बेकुफी गरेर हामी त्यही बेला भन्यौँ के खान प्रचण्डको चाहिँ नि जुत्ता चाडी चाडी चाहिँ माथि पुग्या, हामीले त्यो भनेकै थियौँ। त्यो प्रचण्ड जो चितवनमा हार्छन् पक्का भएपछि उनी गोर्खा गएका हुन्, त्यो बेलामा बाबुराम भट्टराई जस्तो चाहिँ नि एउटा पोलिटिसियन त्यतिसम्म बुद्धि भएका व्यक्तिले प्रचण्डको चाहिँ जुत्ता चाट्दै चाट्दै चाहिँ नि पैताला चाटेर चाहिँ नि माथि पुग्दै ओहो उहाँ जस्तो असल कोही छैन के खान बोलेको त? हामीले त्यो बेला त्यही बेला मैले भनेको थिएँ बाबुरामले ठुलो गल्ती गरे, त्यो गर्नै नहुने काम थियो, किन गरेको? अब अहिले चाहिँ गएर त्यो गोहीको आँसु चुहाएर हुन्छ कहीँ? गल्ती गऱ्यो भने फर्स्ट हो, सोझै कुरा छ, गल्ती गर्यो फर्स्ट हो, तिमी सोझै कुरा। अब तिमी अहिले चाहिँ नि मैले गल्ती गरेँ भने के गरेँ त्यो रोएर त्यो त तिमीले कतिसम्म गल्ती हो तिमीलाई नै थाहा छैन। तिमीले गल्ती गरेर प्रचण्ड प्रधानमन्त्री भए अहिले म भन्दैछु कि प्रचण्डको चङ्गुलबाट हामी कसरी फुत्किएर भने म भन्दैछु तिम्रो दोष हो। तिमी त्यति गोर्खामा गएर उसलाई नजिताइदिएको भएदेखि आज हामी प्रचण्डको यो चङ्गुलमा हामी पर्ने थिएनौँ। आज कमसेकम मेबी ओली नै प्रधानमन्त्री हुन्थे, गाली गरेर ओलीले गर्थ्यो होला, तर कमसेकम ओलीले मुलुकलाई यो दशासम्म त लग्दैन थियो नि त। बाबुराम भट्टराई हो दोषी, कम्प्लिट दोषी हुने, उनले यसमा फुत्किन पाउन।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। यो प्रादेशिक संरचना फेरि दायाँ बायाँ हुने हुन् कि क्या हो भन्ने कोणबाट हेर्दै गर्दा रेशम चौधरी र रञ्जिता चौधरीको एक खालको झगडा थियो। अब उनीहरू दुईजना चाहिँ नि ट्याक्क बसेर एक आपसमा जुस खुवाउन थाले, दही खुवाउन थाले, मिले भन्ने कुराहरू आयो। तर मिल्दै गर्दा के एउटा कुराहरू बाहिर आयो भने सुदूरपश्चिम र लुम्बिनी सरकारले दिएका समर्थनहरू फिर्ता लग्ने, अब फेरि अस्थिरताको बीजारोपण, उनीहरू दुईटा मिल्दा नमिल्दा पनि गाह्रो, मिल्दा पनि गाह्रो हुने हो क्या हो डाक्टर साहब?
इसी जब चाहिँ नि स्वार्थै स्वार्थको खेल हुन्छ, चाहे लोग्ने र स्वास्नीमै होस्, यो स्वार्थ भएपछि तब कहाँसम्म के पुग्छ भन्न सकिँदैन। यो चाहिँ नि यो डाइभोर्स भनेको त्यही हो, सेपरेसन भनेको त्यही हो। कहिले मिले जस्तो, कहिले चाहिँ झगडा गरे जस्तो, यो यहाँ जानी जानी यिनले गरेका छन्। ज्यादै चतुर रहेछ दुइटै। यी चाहिँ यो दम्पति हामीले भन्टार्नु कि ज्यादै चतुर, एउटाले माथि समात्ने, एउटा तल समात्ने चतुर। के हामीले भन्टार्ने महाको बेकुफ रहेछ रेशम चौधरी। रेशम चौधरीले ठुलो काम गरेको पार्टी एउटा थारूको बनाइदियो पार्टी, तर त्यो पार्टीमा बनाए पछि श्रीमतले चाहिँ यति पावर दियो कि श्रीमतले उनलाई टप्काइदियो। हामीले के हो, बेकुफ भन्नु पर्यो कि ज्यादै चन्टो भन्नु पर्यो, अब कुन चाहिँ नि के भन्ने। त यस्तो खालको राजनीति चाहिँ नि, राजनीति गर्ने चाहिँ नि यो खराब कुरा भएको छ। हामी भन्छौँ प्रदेश चाहिँ चाहिँदै छैन। अब त अहिले हेर्दाखेरि त तपाईँ एउटा प्रदेशको कुरा गर्नुभयो, हामी त सबै प्रदेश देखिसक्यौँ। तर अस्ति पनि हामीले त्यत्रो हिसाब किताब गऱ्यौँ नि, हरेक प्रदेशमा कहीँ चिफ मिनिस्टर बन्न सकेका छैन, कहीँ तोड मन्त्री मन्त्रालय तोडफोड भइरहेको छ, मन्त्रालयमा मन्त्री छ्यापछ्याप भइरहेका छन्। अब त यो लुट मचाएको छ। प्रदेश माने लुट, प्रदेश माने मुलुकलाई लुट, त्यो अब हामीले अहिले त्यसरी बुझेका छौँ। प्रदेश माने अस्थिरता, प्रदेश माने मनपरी तन्त्र, प्रदेश माने भ्रष्टाचारी तन्त्र भनेदेखि यो सबै हामीले बुझिसकेपछि अब नेपालीले चाहिँ नि प्रदेश चाहिँदैन भन्ने हिसाबले हामी अगाडि बढिसक्यौँ। त्यही अब यी गन्दा गन्दा कुरा हामीले उठाएर कामै छैन। हामी भन्छौँ सफाइ गर, डढेलो नै लगाऊ प्रदेशलाई। अब भर्खर हामीले सेन्टर र चाहिँ
लोकल कमिटी स्थानीय।
लोकल कमिटीहरू र सेन्टरमा चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, अझ म त प्रधानमन्त्री पनि भन्दिनँ, राष्ट्र कार्यकारी राष्ट्रपति नै र चाहिँ निकायहरू लोकल चाहियो।
हजुर,
प्रदेश प्रदेश जाउन्। यो अब यो खालि यही 4-5वटा नेताको मात्रै पुराण सधैँ हामीले गर्यो, पुराणको वाचक मात्रै गर्न नपरोस्, यिनको चाहिँ नि कर्तुतहरूको मात्रै हामीले व्याख्या गर्न नपरोस्, यिनलाई चाहिँ नि गर्ने कर्तुत राक्षसी अनि हामीले चाहिँ बखान गर्न पर्ने चाहिँ नि दैविक, त्यसो पनि हामीले गर्न नपरोस्। अब हामी दुधका दुध पानीका पानी गरेर अगाडि बढौँ। Let us go. चुनियौँ राष्ट्रपति देशव्यापीबाट, यी कोही पनि चुन्न सक्दैन, मेबी ओली मात्रै एउटा चुन्न सकिएला, बाँकी असल व्यक्ति अरू पनि आउन सक्छन्, तिनलाई चान्स दियो। अब
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.